आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई तपाईँहरूलाई म मेरो तर्फबाट जय मसीह अनि नमस्ते भन्न चाहन्छु। मलाई आशा छ तपाईँहरू सबैजना आरामै अनि सकुशल हुनुहुन्छ। परमेश्वरको अनुग्रह प्रेमले तपाईँहरूलाई भर्नुभएको छ। म आशा गर्दछु तपाईँहरूको घर परिवारमा सबैजनालाई परमेश्वरले सकुशल दिनुभएको छ, सबैमा मेलमिलाप दिनुभएको छ। म आशा गर्दछु। अनि आजको दिन सधैँ चाहिँ फेरि पनि आजको दिन तपाईँहरूको माझमा म उपस्थित भएको छु परमेश्वरको पवित्र वचन लिएर अनि परमेश्वरको पवित्र वचनबाट केही हौसला दिनलाई, ताकि तपाईँहरूको जीवनमा पनि परमेश्वरको वचन सुनेर आफ्नो मनलाई परिवर्तन, हृदयलाई परिवर्तन गर्नुहुनेछ अनि व्यवहारमा तपाईँहरूले चाहिँ त्यस्तै किसिमको लागू गर्नुहुनेछ। अनि किनकि जसरी हामी चाहिँ खराब लततिर लागेको हुन्छौँ, खराब कामतिर लागेको हुन्छौँ, तर वचनमा असल ज्ञान बुद्धिका कुरा परमेश्वरको वचनमा जब पाउँदछौँ, हामीले आफ्नो हृदयसँगै हाम्रो काम र चालचलन स्वभावहरू पनि परिवर्तन गर्नेछौँ भनी म आशा राख्दछु। अनि त्यही कुराको हिसाबमा चाहिँ विशेष गरी आज म तपाईँहरूको माझमा आज उत्साहको वचन फेरि पनि हौसला दिन चाहन्छु। म आशा गर्दछु आजको दिन परमेश्वरले प्रशस्त मात्रामा तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। विशेष गरी आजको दिन चाहिँ एफिसीको पुस्तकबाट मैले फेरि पनि 4 अध्यायको 22देखि 32 पदसम्म परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यहाँ चाहिँ हामी विशेष गरी पाउँदछौँ, हाम्रो जीवन चाहिँ एउटा अन्धकारको होइन, तर परमेश्वरको सन्तान भइकन एउटा ज्योतिको सन्तानको रूपमा। परमेश्वर भनेको एउटा ज्योति हुनुहुन्छ, एउटा चाहिँ ब्राइटनेस हुनुहुन्छ, एउटा चाहिँ जहाँ राखे पनि देखिने उज्यालो एउटा वचन हुनुहुन्छ है। त्यही भएर परमेश्वरको वचन अति मिठो, अति प्रिय हुन्छ प्रियजनहरू, अति राम्रो हुनुहुन्छ, सुन्दैमा सुनिरहँ जस्तो लाग्ने। अनि तर त्यही वचनलाई निभाउनलाई मानिसलाई एकदम कठोरता हुन्छ, एकदम गाह्रो हुन्छ। आज तपाईँहरूलाई म हौसला दिन चाहन्छु कि अब हामी चाहिँ हामीले बिताएका पुरानो जीवन होइन, तर प्रियहरू अब परमेश्वरले चाहेका, परमेश्वरले इच्छा गर्नुभएका जीवन हामीले चाहिँ बिताउनु पर्दछ। अब हामी अन्धकारको शक्तिमा होइन, तर ज्योतिको सन्तान भइकन हिँड्नु पर्दछ। अब चाहिँ हामी परमेश्वरको सन्तान भएर हिँड्नु पर्दछ प्रियहरू। म त्यो सुसन्देश दिनलाई आज फेर तपाईँहरूको माझमा उपस्थित भएको छु। म आशा गर्दछु तपाईँहरू ध्यान दिएर सुन्नुहोला, म पढ्नेछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग र आफ्नो भित्री बर्तावमा नयाँ होऊ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातलाई इमान्दारीका साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस् अनि परमेश्वरका पवित्र वचन पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनका निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपन, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मन र मनका र दयालु हौ। Praise the Lord, praise the Lord. कति राम्रो वचन, कति उत्साह दिने वचन प्रियहरू। यहाँ चाहिँ हामी चाहिँ एउटा पावल प्रेरित एकजना व्यक्ति, परमेश्वरको दास, परमेश्वरको वचनद्वारा तपाईँहरू र हाम्रो माझमा आज सिकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हामी पाउँदछौँ वचनमा, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूका पुरानो स्वभाव त्याग। Praise the Lord. हामीले चाहिँ आफ्नो चाहिँ जीवन पुरानो, जुन दिन हामी चाहिँ परमेश्वरमा हामी जिउँदैन थियौँ, परमेश्वरलाई चिन्दैन थियौँ अनि परमेश्वरको इच्छा अनुसार हिँड्दैन थियौँ, त्यतिखेरको समय चाहिँ हामी चाहिँ एकदमै चाहिँ खराब लालसाहरू गर्दथ्यौँ, आफ्नो अभिलाषाहरू पुरा गर्ने काम मात्र गरिरहेको हुन्थ्यौँ। तर यहाँ चाहिँ पाउँदछौँ प्रियहरू, त्यस्तो चाहिँ गर्नु हुँदैन। अब चाहिँ तिमीहरूले त्यस्तो गर्नु हुँदैन। अब चाहिँ परमेश्वरको वचन सुनेर पालना गर्नुपर्छ, आफ्नो व्यवहारलाई, बोली वचनलाई चेन्ज गर्नुपर्छ, अब परिवर्तन गर्नुपर्दछ। तिमीहरूको पुरानो जीवन ढाँचासँग सम्बन्धित भएका सबै कुराहरूलाई त्याग, नराम्रा क्रियाकलापहरूलाई त्याग भनेर हामी चाहिँ यो चाहिँ 22 पदमा पाउँदछौँ। एफिसी 4:22 यसरी पाउँदछौँ। अनि 23मा, आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्र आत्मा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। Praise the Lord. हामी चाहिँ अब सबै पुरानो चाहिँ नराम्रो बोली वचन, व्यवहारहरू, क्रियाकलापहरू त्याग्नु पर्दछ प्रियहरू। यहाँ चाहिँ अब जब हामी परमेश्वरलाई चिनिसकेका छौँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेका छौँ, अब चाहिँ त्यसो गर्नु हुँदैन। अब चाहिँ हामीले आफ्नो भित्री हृदयलाई परिवर्तन गरेर परमेश्वरतिर पवित्रता अनि सृष्टि गर्नुहुने पवित्र आत्मामा हामी ध्यान गर्नुपर्ने हुँदछ। हामीले आफ्नो हृदयलाई त्यसरी नै व्यवहारमा उतार्नु पर्दछ, त्यसरी नै हाम्रो काममा, बोली वचनमा हामी चाहिँ परिवर्तन हुनुपर्दछ भनेर हामी चाहिँ यहाँ पाउँदछौँ। 25मा, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। Praise the Lord. त्यसै कारण हामी चाहिँ सबै सृष्टिहरू परमेश्वरका हौँ अनि परमेश्वरलाई नै पुज्ने भनेर, परमेश्वरलाई नै चिन्ने भनेर, परमेश्वरको इच्छा अनुसार नै हिँड्ने भनेर हामी चाहिँ परमेश्वर कहाँ बोलाइएका हौँ। त्यही कारण हामी झुटो बोल्ने कुराहरू पनि त्याग्नु पर्दछ, किनकि सबै मानिस जातिलाई परमेश्वरले नै सृष्टि गर्नुभएको छ। अनि त्यही कारण आफ्नो छिमेकीहरूसँग पनि हामी कतिपय ठाउँमा झुट बोलिरहेको हुन्छौँ प्रियहरू। त्यो चाहिँ झुट बोल्ने कामहरू त्याग भनेर हामी परमेश्वरको वचनमा पाउँदछौँ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। Praise the Lord. हामी कहिलेकाहीँ रिसाउँछौँ है, साँचो कुरोमा रिसाउनु पर्छ। रिसाउँदाखेरि पनि हामी धेरै समय त्यो रिस रागलाई राख्नु हुँदैन भनेको छ प्रियहरू। त्यो घाम अस्ताउनु अघि नै हामीले त्यो रिसलाई, हामीभित्र भएको रिस रागलाई मार्नुपर्छ, क्षमा दिनुपर्छ भनेको चाहिँ। हामी चाहिँ त्यसरी गरेनौँ भनेदेखि हामी यहाँ परमेश्वरको वचनमा पाउँदछौँ 27मा, तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। Praise the Lord. हामी चाहिँ शैतानहरूलाई, दुष्ट विचारहरूलाई कहिले पनि मौका दिनु हुँदैन, किनकि जब हामी रिस राग राख्छौँ, आफ्नो मनभित्र, हृदयभित्र बदला सेखीको भावना लिनेछौँ अनि त्यसपछि त्यसरी सोच राख्छौँ भनेदेखि हामी कहिले पनि हामीले चाहिँ परमेश्वरको इच्छाअनुसार जिउन सक्दैनौँ, किनकि हाम्रो हृदयमा त परमेश्वर राज गर्नुहुन्छ। तर त्यहाँ चाहिँ यदि हामी रिस राग, दुष्टता, हामी विभिन्न बदला लिने भावनाहरू लिन्छौँ भनेदेखि त्यहाँ चाहिँ हामी चाहिँ दुष्टहरूलाई, शैतानहरूलाई ठाउँ दिएको हुन्छौँ, बास दिएको हुन्छौँ। त्यहाँ चाहिँ शैतानले राज गराइरहेको हुन्छ। यसरी गर, यसरी बदला ले, जा, यसो गर, त्यसो गर, छोड्नु हुँदैन, त्यसलाई यसो गर्नै पर्छ भनेर विभिन्न प्रकारले शैतानले उचाल्नुहुन्छ। अनि त्यसपछि त्यो हिसाबले शैतानले मानिसलाई बहकाइदिन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, यहाँ वचनद्वारा हामी पाउँदछौँ, हामीले आफ्नो रिस रागलाई चाहिँ खतम गर्नुपर्दछ है। रिस एकैछिन रिस गर अनि त्यसलाई क्षमा दियो भनेछ, तर पटक्कै पाप नगर प्रियहरू। जब हामी पाप गरी पठाउँछौँ अनि परमेश्वर हाम्रो हृदयमा त्यसरी वास गर्नुहुन्न, किनकि परमेश्वर पाप मन पराउनुहुन्न, पाप चिज उहाँले रुचाउनुहुन्न, उहाँ चाहिँ धार्मिकताको हुनुहुन्छ। त्यही कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्दछु, यहाँ परमेश्वरको वचनले भन्दछ कि क्रोध गर तर पाप नगर, अनि घाम अस्ताउन्जेल अगाडि नै तिमीहरूको रिस मरोस्, ताकि दियाबलसले त्यहाँ ठाउँ नपाओस्। अनि 28 पदमा, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमान्दारीका साथ परिश्रम गरोस्, खाँचोमा परेकाहरूलाई दिन सकोस्। Praise the Lord. जब हामी असल जीवन बिताउन थाल्दछौँ प्रियजनहरू, हामीमा त्योभन्दाको पहिलाको जीवन चाहिँ अति नै भ्रष्ट जीवन हुन्छ हाम्रो। चोर्ने, अरूलाई ढाँट्ने, छल्ने, होइन, विभिन्न व्यभिचार गर्ने, विभिन्न बोली वचन फोहोरो बोल्ने, नराम्रो गर्ने काम है, ती सबै कुराहरू चाहिँ छोडेर अब चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन चाहिँ एउटा इमान्दारीको साथ परिश्रम गरेर, आफ्नो जीवनबाट परिश्रम गरेर जति पनि हामी कमाउँछौँ, ताकि त्यो कमाइले आफूभन्दा खाँचोमा परेकाहरूलाई पनि दान दिन सकेका हौँ भनेर परमेश्वरको वचनमा आज हामी पाउँदछौँ। Praise the Lord. प्रभु तपाईँको स्तुति भएको होस्। अनि 29 पदमा, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। Wow, praise the Lord. कति महान कुरो, कति मिठो वचन प्रियहरू यहाँ चाहिँ पाउँदछौँ। तिमीहरूको मुखबाट प्रियहरू कुवाक्य ननिस्कोस्, जसबाट सुहाउँदो बोली वचन मात्र निस्कोस्, जसबाट सुन्नेहरूलाई प्रशस्त मात्रामा अनुग्रह मिलोस्, शान्ति मिलोस्, खुसी मिलोस्, आनन्दित मिलोस्। हेर्नुहोस् त परमेश्वरको वचन कति मिठो। Praise the Lord. प्रभु तपाईँको महिमा होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यसै गर्नुपर्दछ। हामी परमेश्वरको जन भएर, एउटा क्रिस्चियन मात्र भएर हुँदैन। क्रिस्चियनमा बोलेको वचन अनुसार अनि उसको त्यसको अनि चालचलन पनि त्यस्तै किसिमको हुनुपर्दछ है। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएको छौ। Praise the Lord. जब हामी परमेश्वरको पवित्र जन हुन्छौँ, एउटा ज्योतिको सन्तान भएर हिँड्न थाल्छौँ, हामी सबै गलत कामहरू छोड्नुपर्छ, सब गलत काम त्याग्नु पर्दछ। प्रिय दाजुभाइहरू, आफूभित्र भएका पुरानो स्वभावका ढाँचाहरू हटाउनु पर्दछ, बेकार कुराहरू, बेकार बोली, बेकार वचनहरू अनि कुमार्गमा हिँड्ने सङ्गतहरू सबै छोड्नु पर्दछ। हाम्रो मुखमा मिठो बोली वचन हुनुपर्छ। हाम्रो हृदयमा हाम्रो शरीरले गरेर मिठो एउटा इमान्दारीको साथ परिश्रम गरेर अगाडि बढ्नु पर्दछ। परमेश्वरको डर र भय मान्नु पर्दछ प्रियहरू। अनि बल्ल हाम्रो जीवन चाहिँ एउटा ब्राइटनेस, एउटा ज्योति जस्तै देखिन्छ, एउटा असल देखिन्छ प्रियहरू। आजको वचनले यसरी नै सिकाउँदैछ, ताकि हामी उद्धारको दिनमा हाम्रो आत्मालाई चाहिँ उद्धारको दिनमा हामी चाहिँ निम्ति बोलाइ पठाएका हौँ। हामी चाहिँ परमेश्वरको पवित्र जन भएर एउटा चाहिँ शान्तिको दिन, शान्तिको समयको घोषणाको निम्ति उद्धार अनि हामी चाहिँ पठाइसकेका छौँ हाम्रो आत्मालाई। त्यसै गरी हामी चाहिँ यदि त्यसरी नै पठाइसकेका छौँ भने आत्मालाई शान्ति दिनलाई उद्धारको निम्ति परमेश्वरले जब बोलाउनु भएको छ भनेदेखि हामी चाहिँ परमेश्वरलाई दुखित तुल्याउने काम गर्नु हुँदैन भनेर हामी वचनमा पाउँदछौँ प्रियहरू। सबै तितोपन, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। Praise the Lord. अब हामीले हाम्रो जीवनमा फेरि पनि सबै कुरा रिस, डाह, होहल्ला, निन्दा, व्यभिचार, कुविचार, बेकार सबै कामहरू, परमेश्वरलाई मन नपर्ने कामहरू हामीलाई त्यागिदिनुपर्छ। अनि 32 पदमा पाउँदछौँ हामी, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। Praise the Lord. जसरी प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी परमेश्वरले ख्रिस्टलाई क्षमा गर्नुभयो, अर्थात् ख्रिस्टले हामी, ख्रिस्ट प्रभुले हामीले गरेका सबै, जुन दिन हामी प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्छौँ त्यो दिन सबै कुरा हामीलाई क्षमा गर्नुभएको हुन्छ, हामीले गरेका सबै अधर्म अपराधहरू। त्यसरी नै हामी पनि संसारमा रहन्जेल अनि एकअर्कालाई असल ज्ञान बुद्धिका कुरो सिकाउने अनि दयालु मनका हुने, एकअर्काप्रति चित्त दुखाएका छौँ भनेदेखि हामी त्यो क्षमा गर्ने भनेर परमेश्वरको वचन पाउँदछौँ। तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर एकअर्काप्रति कोमल कोमल मनका र दयालु। Praise the Lord. हामी पनि जब विश्वासमा हिँड्न थाल्दछौँ अनि चाहिँ एक अर्काप्रति चाहिँ कोमल मनका अनि दयालु स्वभावका हुनुपर्दछ। हामी त्यसै गरी एक अर्कालाई क्षमा गर्नुपर्दछ। हामी सबैलाई आफ्नै इच्छाले होइन तर परमेश्वरको अनुग्रह प्रेमले ढाक्न सक्नुपर्दछ। परमेश्वरको पवित्र वचनअनुसार प्रियहरू हिँड्न सक्नुपर्दछ। के तपाईँहरू त्यसो गर्नलाई तयार हुनुहुन्छ? Praise the Lord. म आशा गर्दछु यो वचनले अबदेखि तपाईँहरूको पुरानो स्वभावलाई सबै छोड्ने अनि नयाँ स्वभाव धारण गर्ने मौका दिएको छ, उत्साह दिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि तपाईँहरू म आशा गर्दछु अबको समय तपाईँहरूले सबै पुरानो स्वभाव चालचलनलाई त्यागेर परमेश्वरको पवित्र वचनलाई आँगलोमा राखेर है अब चाहिँ आफ्नो हृदयलाई परमेश्वरतर्फ फर्काएर अनि परमेश्वरलाई आफ्नो हृदयमा स्थान दिएर सबै असल असल काम क्रियाहरू गर्नुहुनेछ। अनि एउटा परमेश्वरको सन्तान भई, एउटा ज्योतिको सन्तान भई तपाईँहरू हिँड्नेछ भन्ने म आशा राख्दछु। आजको वचन प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि आजको सानो यो वचन म यहाँ राख्न चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा म आशा राख्दछु आउने दिन आउने समयमा असल असल ज्ञान बुद्धिका कुरा, असल असल परमेश्वरको पवित्र वचन लिएर उपस्थित हुनेछु। हस्त सबैलाई जय मसीह अनि नमस्ते।